हेलो, गुड आफ्टरनुन साथीहरू। अहिले चाहिँ ट्याक्क दिउँसोको 1:30 भयो। अहिले चाहिँ मस्त पानी परिरहेछ, सरर पानी परिरहेछ। आज चाहिँ एकदम चिसो मौसम, शीतल छ।
हेलो नमस्कार सबैजनामा। अहिले चाहिँ हामी ठक्क पानी परेर रहेर चाहिँ
औँलो नगर्नु पारा भन्छ क्या एउटा लानु के अरे राजविराजको केटाले।
ए त्यो अहिले चाहिँ पानी परेर ठ्याक्क रहेको छ। मौसम यति चिसो सुरु भयो कि अब चाहिँ पोल्यान्डको मौसम भनेको लगभग घाम लाग्ने समय सकियो जस्तो लाग्छ यो दुई दिनको मौसम हेर्दाखेरि। भर्खर पानी रहेर हामी दुईजना यसो घुमफिर मार्केट जाँदैछौँ। एकदम चिसो चिसो बढेको छ। भिडियो पुरा हेर्दै गर्नुहोला। हाम्रो यात्रा जारी छ। यहाँनिर चाहिँ भनेको फुटबल ग्राउन्ड, यतातिर बस्ने अडियन्स, यस्तो फुटबल ग्राउन्ड। अहिले त झारसार काटेर चिटिक्क भएको रहेछ नि त। यो मार्केटमा चाहिँ भनेको बच्चा बच्चीकोदेखि लिएर यस्तो दामी दामी यो ठाउँमा बच्चा बच्चीको त्यहाँ सबैजनाको कपडा, स्पेसल्ली चाहिँ केटाकेटीको कपडाहरू पाइन्छ। बच्चा बच्चीको भनौँ न। मलाई त कस्तो राम्रो राम्रो छ केटाकेटीको कपडाहरू है, कस्तो राम्रो राम्रो छ हेरौँ त बच्चा बच्चीको। यो एरियामा चाहिँ भनेको यस्तो बच्चा बच्चीको हेयरब्यान्डहरू, ज्याकेटहरू, यस्तो खालको कपडाहरू, धेरै जसो केटाकेटीको कपडाहरू भनौँ न। ओ पौलिना, ओ यो भाइ ने उसले पनि किन्न लगाइराखेको रहेछ कपडाहरू चाहिँ सस्तो सस्तो खालको, राम्रो खालको। तर बच्चाको कपडा चाहिँ अलिक महँगै हुने रहेछ यो एरियामा। यस्तो खालको छ कपडाहरू, क्यापहरू। त्यो भनेको लेडिज कपडा, सानो बच्चाको, केटाकेटी भनौँ न, किड्सको। अब ब्रदरले लिँदै हुनुहुन्छ, उसले देखाइदिँदैछ। यस्तो खालको कपडाहरू पाउँछ बच्चा बच्चीको भनेको। यहाँनिर
To jest większe.
12 जुलोटीमा
To
9देखि 12 महिनासम्मको बच्चालाई आउँदो रहेछ।
To jak małe.
यो 25 जुलोटीमा,
8 małe. No to jak małe, to trzeba tak.
25 जुलोटीमा यो 6देखि 9 महिनाको बच्चालाई हुँदो रहेछ। अब यहाँ ब्रदरले चाहिँ किन्नलाई
No to było 98. Dobre było? Dobre było?
गर्दैछन्।
No to będzie też dobre.
अनि यो भनेको चाहिँ
Bo to jest ten sam rozmiar. To też jest 98.
Plain 40।
No. Ale jak tani, to tam będzie
कति महँगो यार यो बच्चाको चाहिँ, अब केटाकेटीको महँगो हुँदो रहेछ क्या।
35.
त्यो झरेछ एउटा यस्तो खालको। यो चाहिँ कस्तो रहेछ,
12 zł.
36 महिनाको
Nie. Nie. 12 zł.
यस्तो खालको
Więcej.
एक वर्षको लागि रे भने, एक वर्ष, 1 year old, one One
Jeden rok. No.
त्यो पनि ठुलो हो नि।
Nie.
कस्तो खालको चक्ली, यो चक्लीलाई चाहिँ कति 4 जुलोटी पर्दो रहेछ चक्लीलाई। यसलाई 20 जुलोटी भनेकै ठिकै हो। चक्ली लाइन भइहाल्यो। यस्तो खालको चक्ली, खालको चक्ली छ।
लेडिज कपडाहरू चाहिँ यतातिर यस्तो खालको। मार्केटबाट ठक्क निक्लेको पानी पर्न थाल्यो।
अहिले सबै सब।
यो पानी चाहिँ यस्तो हावाहुरीसहित पानी पर्न थाल्यो। आमा यार, लु हेरौँ त हावा कस्तो छ ल। हावाहुरीसहित पानी पर्न थाल्यो यार। लु जाउँ जाउँ ब्रो, त्यो मार्केटमा छिरौँ कि, त्यस पछाडि हाम्रो यात्रा भनेको रुमतिर हुन्छ।
अब एकैचोटि अब मेरो मोटामोटी घरै
ओ गाडी आउँदैछ, छिटो छिटो बरोबर। कस्तो पानी पऱ्यो यार।
टिकटहरू लान्थेँ कि।
यस पाउरोटी बनेर चाहिँ यसरी आएको छ। ब्रेडहरूको आइटमहरू बनेर ठक्कसँगले भर्खर बनेको है यो चाहिँ ताजा। यसलाई चाहिँ चट्ट लगेर स्यान्डविच बनाएर हाल्नु होस्। कस्तो तातो र आफै आउँछ। मार्केटबाट बाहिर निक्लिँदा पानी यस्तो परिरहेछ। हेलो, यस्तो पानी परिरहेछ। ए पानी परेर आजको माहौल चाहिँ यस्तो भयो। अहिले आमामा यार, आज त साँच्चै साँच्चै ठुलो नै पानी पर्यो है। अब आमामा हेरौँ त, प्रायः जसो यहाँनिर चाहिँ यो सिजनमा मौसम जाडो महिना आउँदाखेरि पानी प्रायः पर्छ, तर पानी चाहिँ आज चाहिँ ठुलै नै पर्यो यार। आमामा ल हेरौँ त, यस्तो पानी परेको छ। अहिले हामी चाहिँ भनेको मार्केटभित्र छिरेर यसो सानो काम थियो, काम सकेर किनमेल गरेर अब चाहिँ भनेको रुम जान आँटेको। यसो हिँड्दै हिँड्दै आएको थियौँ, जान पायो यो पानी नरहिकन हिँड्ने काम भएन। त्यसले हामी पानी रहन्छ कि भनेर प्रतीक्षामा छौँ। पानी दन्किरहेको छ, हेरौँ। 1.5 घन्टाको प्रतीक्षा पछाडि पानी रहेर हामी चाहिँ अब सिधै भनेको रुमतिर जाने तर्खरमा। आज चाहिँ भनेको पानी चाहिँ एकदम लङै पऱ्यो हो, 1.5 घन्टा जति। हामी चाहिँ अब पानीले गर्दा धेरै ढिलो भएर चाहिँ रुमतिर जाँदैछौँ। टक्क रुमको यात्रा। लास्ट पानी आज फेरि यस्तो पानी पऱ्यो कि यो वर्षकै सबभन्दा लामो र ठुलो पानी पऱ्यो होइन, हो कि होइन ब्रदर? दामी पानी पऱ्यो। पानी परेको बेला चाहिँ हेरौँ न, बाटो हेरौँ त कति सफा हुन्छ। पानीले गर्दा लास्टै भिजेर अहिले चाहिँ फाइनल्ली रुममा आइपुग्यो। आजको ब्लग चाहिँ छोटो बनायो पानीले गर्दाखेरि। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हस् त, बाई बाई।